हर्क साम्पाङले श्रम गराएर एउटा पूर्वाधारको जग बसाउँदै गर्दा हैन, उहाँहरू चाहिँ ठुल्ठुला प्रोजेक्टहरू बसाउने गर्मा अरबौँ अरबौँका भ्रष्टाचार भएका छन्। उहाँहरूको त्यसमा निर्ममता त देखिन्न। उहाँहरू एमसिसीको पृष्ठपोषक भएर पनि हिँड्नुभयो होइन। अब त्यसले चाहिँ कति राम्रो परिणाम दियो भन्दाखेरि उहाँमा पनि अब हामी चाहिँ हिजो लडेको, हिजोको इतिहास भनेको आज मनपरी गरेर ब्याज खाने छुट चाहिँ छैन क्या राजनीतिमा। त्यसमा पनि वामपन्थी तहमा हिजो म लडेको थिएँ, हिजो लडेको आज मनपरी गर्न हो। आज दलाल बिचौलिया भ्रष्टाचारसँग हातेमालो गर्न, तिनका चाहिँ चुलाहरूमा गोप्य बैठक बस्न हिजो लड्या चाहिँ आज मिटर ब्याज उठाउन हो त। एक नम्बर प्रदेशको मुख्यमन्त्री हर्क साम्पाङ भइदियो भने भोलि जनताले बनाउन सक्ने भयो नि त। प्रत्यक्ष भयो भने हर्क साम्पाङलाई त लागिमेली गरेर जनताले जिताउन सक्छ नि त। अनि हर्क साम्पाङ प्रदेशको मुख्यमन्त्री भयो भने 5 वर्ष त्यो सरकार चलो, त्यो 5 वर्षमा त्यो सरकारले त्यो गतिले केही काम त गर्छ नि त। अनि सम्बन्धित प्रदेशका विज्ञहरू चाहिँ खोजेर मन्त्री बनाउने क्या, प्राज्ञहरू, आलोचना नभएका, सामाजिक आलोचना नबेहोरेका, भ्रष्टाचारमा नमुचिएका होइन, कोही संस्कृतिविद होला, कोही इन्जिनियरिङ सम्बन्धी राम्रो ज्ञान होला, कोही पुरातत्वविद होला होइन, कोही स्थानीय चाहिँ सभ्यता भाषा संस्कृति सम्बन्धी विज्ञ होला, त्यसलाई त्यही संस्कृति मन्त्रालय दिने हो। त्यसो गर्यो भने त्यो जनतासँग जोडिन्छ क्या, सरकार जनतासँग जोडिन्छ। अहिले त स्थानीय तहदेखि केन्द्रसम्मको सरकार दलाल बिचौलिया ठग भ्रष्टहरूतिर जोडिया छ। यहाँ जनताको त कुरै छैन भने कुरा मात्रै हुने हो, जनताको पक्षमा भन्ने हो। अब विद्यार्थी कम भयो भनेर तपाईँको सार्वजनिक चाहिँ सरकारी विद्यालयहरू बन्द गर्ने भनेको छ। अब सरकारी विद्यालयको शिक्षा अस्तव्यस्त बनाएर शिक्षा टोटल प्राइभेटाइजेसन गर्ने भनेको यो आत्मघाती बाटो हो।
होइन केही
निजी स्कुलहरूले के गरिराखेका छन्, यो मेरो आरोप हो। कसैले स्टडी गरे हुन्छ, 6-7 कक्षामा जब चाहिँ पुगेका बच्चा बच्चीहरूलाई विदेशको सपना त्यहीँबाट देखाउन थालिन्छ। शिक्षै विदेश जाने, यो गऱ्यो भने अस्ट्रेलियामा यो छ, क्यानाडामा यो छ, अमेरिकामा यो छ, बेलायतमा यो छ, त्यहाँ गऱ्यो भने यो छ भनेर उनलाई अलिअलि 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 गरेर त्यो विदेश जाने मनोविज्ञानमा उनीहरूले एसएलसी लेख्ने बेलासम्ममा बोर्डिङ स्कुलले नै तयार गरिसकेका हुन्छ। यो अनि शिक्षामा यो देशभक्ति नैतिक शिक्षा नै छैन। राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। हामीलाई राष्ट्रले केही दिइराखेको छ भनेर पढाइ हुँदैन। यो देशमा केही छैन, तिमी पढेर विदेश जाने हो। क्यानाडामा यो सुविधा छ, हाम्रो फलानो चाहिँ संस्थाले सजिलो सहजीकरण गर्छ, तिमी +2 गरेर जान्छौ भने सम्पर्क गर भन्दा भन्या चाहिँ एसएलसीको विदाईमै भन्या हुन्छ। क्यानाडाको कोर्स यहाँ पढाइ हुन्छ, बेलायत जाने यहाँ हुन्छ, फलानो भाषा यहाँ पढाइ हुन्छ, जिआरई यहाँ हुन्छ, यहाँ हामीले अनि तिनै बोर्डिङ स्कुलका सञ्चालकहरूको त्यो जिआरई सेन्टर हुन्छ,
होइन, आइल्स गर्ने सेन्टर यो भनेर दिइरहेको हुन्छ।
आइल्स गर्ने सेन्टरहरू यो हुन्छ, उनीहरूले त्यो सबै सेटिङमा गरे हुन्छ।
अनि यिनीहरूलाई के बन्द गर्नु पर्यो त्यसो भए?
अनि ती एजेन्सीहरूको चाहिँ के हुँदो रहेछ भने स्कुल स्कुलमा कन्ट्याक्ट हुने, अनि ट्याक्क ती विद्यार्थीले गरिसक्दा कलेजबाट पनि फोन आउने, अभिभावकलाई पनि यस्तो छ हामी गराउँछौँ भन्ने। अनि यहाँ त यति भयानक व्यापार छ, पार्टीका नेताहरूको चाहिँ अदृश्य ढङ्गले त्यहीँ लगानी छ क्या निजी स्कुलमा पर्सेन्टेजमा, यसमा शङ्कै छैन।
पर्सेन्टेजमा हो।
रिसर्च गरेर हेरोस् न कसैले, वामपन्थी मात्रै भएको भए यो पतञ्जलि काण्ड हुन्थ्यो, ऊ चाहिँ ती सर्पपालनका फन्डा वामपन्थी नेतालाई लाग्छ, लाग्नुपर्ने हो।
74 करोडवाला।
वामपन्थी त्यस्तो हुन्छ। गिरिबन्धु टी स्टेटको काण्ड उठ्छ, वामपन्थी एउटा चाहिँ कम्युनिस्ट नेता भइदिया भए गिरिबन्धु टी स्टेटका काण्ड उठ्छन्, टिकापुर कैलालीका काण्ड उठ्छन्, नागरिक भुटानी शरणार्थी काण्डमा जेल बस्नुपर्छ, कम्युनिस्ट नेताहरू यस्तो हुन्छ, वामपन्थी यस्तो हुन्छ।
अब हिजो मात्रै नागरिक
यो त सबै दलाल बिचौलिया प्रवृत्ति हो, यो त नाङ्गो नाच हो।
अब
यो अहिले नेपालको कम्युनिस्ट भनेको चाहिँ ट्रेडमार्क मात्रै हो क्या।
दर्शक नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब हामी हाम्रो देशको यो विभिन्न व्यथिति विसङ्गति समसामयिक घटनामा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ स्थानीय तह मेयर हर्क साम्पाङ धरानको विषयमा रहेर अलिकति कुराकानी गरौँ।
जस्तो केही समय अगाडि मात्रै आफ्नै पार्टी अध्यक्षले गनाएको सिनो यस्तालाई काँधमा हालेर हिँड्न सकिँदैन भनेर विवादमा तानिनु भएकी एकजना राजनीतिज्ञ भनौँ रामकुमारी झाँक्री, उहाँले धरानका मेयर हर्क साम्पाङलाई श्रमदानको नाममा लुटेको हो भन्ने शैलीमा अभिव्यक्ति दिनुभयो। अब यो श्रमदान गैर कानुनी हो भनेर भन्नुभयो, यसमा यहाँको धारणा के छ सर?
अब उहाँलाई गैर कानुनी लागो पूर्व माननीयलाई भने न्याय खोज्न उहाँलाई बाटो खुल्ला छँदैछ, न्याय खोज्न जाँदा भइगयो। मिडियामा आएर देशको एउटा मन्त्री जस्तो सार्वजनिक पदमा गरिमामय एउटा निरन्तर एउटा राजनीतिमा क्रियाशील एउटा महिला नेत्रीले त्यो तहको अभिव्यक्ति दिनु त्यति सही लाग्दैन। त्यसले उहाँकै आफ्नो राजनीतिक हाइट चाहिँ डाउन गराउँदैछ।
कतिको राजनीतिक हाइट छ सर उहाँको?
होइन, अब देशको एउटा सुन्नु न, होइन, अब उहाँलाई त्यो उहाँले अहिले एउटा दुईवटा विषयमा कमजोरी बोल्नुभयो भन्दैमा उहाँको हिजो विगत एउटा पञ्चायतकालदेखिको सङ्घर्ष, एउटा चाहिँ बहुदलीय व्यवस्था 46 साल पछिको सङ्घर्षमा पनि उहाँहरूको निरन्तर योगदान छ।
उहाँको राजनीतिक हाइट कति छ यसमा जाउँ न।
त्यो राजनीतिक योगदानलाई अपमान म चाहिँ गर्दिनँ होइन।
झाँक्रीको कुरा गरौँ न व्यक्तिगत रूपमा,
मैले रामकुमारी झाँक्रीजीकै कुरा गरेँ होइन, उहाँ होइन, उहाँ भूमिगत कालमा पनि सङ्घर्ष गर्नुभयो, लड्नुभयो, मैले त मेरै आँखाले देखेको छु नि त।
पञ्चायतमा उहाँको योगदान के छ?
उहाँ पद्मकन्या कलेज पढ्नुहुन्थ्यो, त्यो बेलाका चाहिँ आन्दोलनहरूमा, प्रजातन्त्र प्राप्तिको आन्दोलनहरूमा होइन, त्यो समय त्यो परिस्थिति त्यस्तै थियो। उहाँहरू अगुवा कार्यकर्ता हो त्यतिखेर होइन, विद्यार्थी सङ्गठनमा लागेर उहाँहरूले त्यो व्यवस्था परिवर्तनको दिशामा निर्मम सङ्घर्ष गरेकै हो। त्यो कुरालाई सम्मान गर्छु म। त्यो कुरालाई सम्मान गर्दै गर्दा उहाँले जे गरेको पनि सबै सही हुन्छ यो चाहिँ स्वीकार्दैन म। जसरी हर्क साम्पाङजीको बारेमा उहाँले अलि तल्लो लेभलबाट आलोचना गर्नुभयो, त्यो मेरो आँखामा उहाँले त्यो गैर न्यायिक आलोचना गर्नुभयो, जसले हर्क साम्पाङलाई न्याय गर्दैन क्या। हर्क साम्पाङमाथि अन्याय भयो, रामकुमारी झाँक्रीजीले अन्याय गर्नुभयो होइन। त्यसो हुँदा उहाँको राजनीतिक इतिहास उहाँले के का लागि लड्नु भएको त भनेपछि यी तमाम देशमा चाहिँ भ्रष्टाचार कुशासन छ, त्यो बारेमा त उहाँहरूको त्यही ढङ्गको लडाइँ देखिन्न नि त। हर्क साम्पाङले श्रम गराएर एउटा पूर्वाधारको जग बसाउँदै गर्दा होइन, उहाँहरू चाहिँ ठुल्ठुला प्रोजेक्टहरू बसाउने मा अरबौँ अरबौँका भ्रष्टाचार भएका छन्, उहाँहरूको त्यसमा निर्ममता त देखिन्न। उहाँहरू एमसिसीको पृष्ठपोषक भएर पनि हिँड्नुभयो होइन। अब त्यसले चाहिँ कति राम्रो परिणाम दियो भन्दाखेरि उहाँमा पनि अब हामी चाहिँ हिजो लडेको, हिजोको इतिहास भनेको आज मनपरी गरेर ब्याज खाने छुट चाहिँ छैन क्या राजनीतिमा। त्यसमा पनि वामपन्थी तहमा हिजो म लडेको थिएँ, हिजो लडेको आज मनपरी गर्न हो। आज दलाल बिचौलिया भ्रष्टाचारसँग हातेमालो गर्न, तिनका चाहिँ चुलाहरूमा गोप्य बैठक बस्न हिजो लड्या चाहिँ आज मिटर ब्याज उठाउन हो त? यो सही हो त? आज चाहिँ अरबौँ खरबौँका भ्रष्टाचारका काण्ड छन्। उहाँकै पार्टीको नेता अहिले पतञ्जलीमा चाहिँ अब कारबाहीको प्रक्रियामा जानुभयो, सांसद पदै चाहिँ अब निलम्बन भयो भन्ने चाहिँ कुरा आइराखेको छ होइन।
हो।
अदालतले पनि उहाँलाई चाहिँ अर्को वारिस राख्ने सुविधा छैन भन्ने कुरा आयो होइन। अब अदालतले अन्याय गर्यो भन्ने कुरा होला होइन, अदालतको त्यो आफ्नो अधिकार हो। उहाँमाथि शङ्का लाग्यो भने अदालतले उहाँ आफै स्वयं उपस्थित भएर मुद्दा लड्नुपर्ने कुरा त्यो न्यायिकै कुरा हो। त्यसो हुँदाखेरि ठुल्ठुला पार्टी नेताहरूमा विभिन्न किसिमका आरोप त लागे त, अनि त्यो विषयमा रामकुमारी झाँक्रीजीको कुरा के हो त? थुप्रै नेताहरूको बारेमा क्वेसन नउठेको हाई प्रोफाइल लिडर कोही छ? अनि रामकुमारीजी त्यो विषयमा के भन्नुहुन्छ होइन? उहाँले केही गर्न खोज्नुभयो।
सर, एउटा श्रमदानलाई गैर कानुनी भन्नुहुन्छ
अनि एउटा स्थानीय तहमा मेयर हर्क साम्पाङले आफै खटेर कि उहाँ टाइसुट लाएर कुनै रिसोर्टमा गएर बसेर अनि तल काम लाएर कमिसन खाएको हो भने भए पनि चाहिँ हो कि भनेर शङ्का गर्नु।
होइन? श्रमदाताहरूलाई दैनिकी हाजिरा दिने कुरा गर्नुभयो,
हर्क सुन्नु न, हर्क साम्पाङ आफै कोदालो बोकेर हिँडेका छन्, आफै गैँती बोकेर बाटो खनेका छन्। मेयर हिँडेपछि धरानका जनता पछि पछि हिँडे, अब पैसा लिए लिएनन् अर्को कुरा भयो। उहाँलाई शङ्का लाग्यो भने कानुनी जाँच गर्ने सुविधा छ नि त, छानबिन गर्ने निकाय छ नि त।
छानबिन गर्ने निकाय छ,
रामकुमारीजी त्यहाँ लागे भयो नि त। एउटा राजनीतिक नेताले
तर प्रमाण नपुगेको खण्डमा त त्यसरी आरोप पनि त लाउन मिल्दैन होला नि त सर।
आरोप लाग्यो भने क्षतिपूर्ति तिर्ने नि त, अनि हर्क साम्पाङजीको पालो आउँछ नि त, म माथि अनावश्यक चार्ज लाएर सामाजिक चाहिँ रूपमा चाहिँ अपमानपूर्ण व्यवहार गरे हुनाले क्षतिपूर्ति माग गर्नुहुन्छ। कानुन त त्यो पनि होला नि त, होइन? त्यसो हुँदा एउटा राजनीतिक रूपमा त्यो तहको एउटा नेतृत्वले, होइन, रामकुमारीजी त एउटा नेता हो त, होइन? अनि त्यो नेतृत्वले एउटा मेयरले त्यहाँ कसरत गर्दैछ, स्वयं रामकुमारी झाँक्रीजीले बोकेको विचारको चाहिँ कार्यान्वयन गर्दैछन् हर्क साम्पाङ। रामकुमारी झाँक्रीजीलाई लाज हुनुपर्ने हो। त्यो हर्क साम्पाङजीलाई अपमान गर्ने ढङ्गले अभिव्यक्ति दिँदै गर्दा उहाँलाई लज्जाबोध हुनुपर्ने हो। कम्तीमा ऐना हेर्नु पर्यो क्या। कसैलाई चाहिँ चर्को आलोचना गर्दा आफूले पनि ऐना हेरे हुन्थ्यो अथवा ऐनाको धुलो पुछे हुन्थ्यो, होइन? अनि आफूले पनि के देखिन्थ्यो। उहाँ आफू एकजना इमान्दार कति होला त्यो सामाजिक परीक्षण भोलि हुँदै जाला या अहिले नै जनताले एउटा तहमा सोचे होलान्। उहाँको बारेमा त्यस्ता नराम्रा कुराहरू अथवा आर्थिक अपचलनका विषयहरू जोडिएनन्, तर केही विवादै उहाँका नआएको होइन नि। एउटा पत्रकारसँग चाहिँ उहाँले चाहिँ अपशब्द गरे, गाली गलौजका भाषा प्रयोग गरेका, होइन, ती कुराहरू त आएको हो त। त्यसो हुँदा उहाँले आफूलाई संयमित राख्नु पर्थ्यो। जे एउटा महिलाहरू अलि पछाडि नै छन् हाम्रो देशमा राजनीतिमा, महिलाहरू पुरुषको तुलनामा त्यत्रो अगाडि उठिसकेको अवस्था छैन। उहाँ एउटा हाइट लिएको नेत्री, देशले आशा गरेको नेत्री, अनि अब त्यस्तो तल्लो स्तरमा अथवा तल झरेर उहाँले बोल्नु सर्वथा गलत छ।
होइन, उहाँले सर यो मेरो उहाँ सहरी विकास मन्त्री हुँदै गर्दाखेरि उहाँले भन्नुभएछ धरानको पानीको विषयमा मैले सोचेको थिएँ भन्नुभएछ। त्यो खानेपानी मन्त्रालय अन्तर्गत पर्छ कि सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ धरानलाई पानी दिने विषय? यो विषय के छ सर?
होइन, क्याबिनेट मन्त्री भएपछि समग्र विषयमा सोच्ने, आफ्नो मन्त्रालयभन्दा बाहिरका विषयमा पनि सोच्नु, त्यहाँनिर ध्यान पुग्नु, त्यसलाई अनौठो नमानौँ, नराम्रो पनि होइन। एउटा क्रियाशील लिडरले, अब गृहमन्त्रीले पनि खानेपानीको बारेमा सोच्न सक्छ, सम्बन्धित मन्त्रालयको मन्त्रीलाई सल्लाह दिन सक्छ, क्याबिनेटमा छलफलमा सहभागी हुन सक्छ,
होइन, काम गर्ने कदम चाल्ने विषय त सम्बन्धित मन्त्रालयले गर्ला नि त,
काम गर्ने कुरामा त सम्बन्धित मन्त्रालयले काम गर्ने हो। अब सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालय त मन्त्रालय फरकै हो, तर एउटा क्याबिनेट स्तरको मन्त्री भएपछि सल्लाह दिने, त्यो विषयमा यसो गर्दा राम्रो हुन्छ, परामर्श दिने कुरा नराम्रो होइन।
समन्वय गरेको हुन सक्ला, त्यो विषय नराम्रो हो
तर उहाँले स्वयं सोचेर एप्लाई गर्ने भूमिकामा त उहाँ पनि हुनुहुन्न थियो नि त।
त्यो आधारमा त्यसरी हेर्दा।
त्यो आधारमा हेर्दा
अब सर यति बेला राष्ट्रिय राजनीतिको कुराकानी गरौँ। अब हामी अब मन्त्री परिषद हेरफेरको तयारी चलिरहेको छ जस्तो देखिन्छ। सामाजिक सञ्जालमा पनि त्यो सामाजिक त्यो टाइटलहरू त्यो शीर्षकहरू आइसकेको छ र प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बिचको त्यो भेटघाटले पनि त्यो देखाउँछ, भेटघाटले पनि होइन। के लाग्छ यहाँलाई, अब मन्त्री परिषद परिवर्तन, मन्त्रीहरू परिवर्तन हुँदैछन्, हेरफेर हुँदैछन्?
अब यसमा चाहिँ मेरो अलि अगाडिबाट तपाईँलाई मैले डोर्याउन चाहेँ। 48 सालमा पञ्चायती व्यवस्थापछि आम निर्वाचन भएर बहुदलीय व्यवस्थाको 48 सालबाट सरकार सुरु भयो। पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो। हुँदै हुँदै अहिले चौथो पटक आएर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ। त्यहाँदेखि आएर मिनिस्ट्री फेरबदल, प्रधानमन्त्रीका चेहरा फेरबदल त हुँदै आयो त। 30-35 जना त होइन प्रधानमन्त्री नै भइसके, अनुहार बदलेर केही हुन्न त।
यो आवश्यक छ कि छैन सर?
अब अहिले यो सरकारलाई मन्त्रीहरू फेरबदल गर्ने चाहिँ बाध्यता हो, किनभने मन्त्रीहरू अब एमालेकै दुईटा मन्त्री जग्गाको होइन, त्यो पोखराको लिची बगानको जग्गा काण्डको, करोडको हाराहारीमा कर्मचारी सरुवाका घुस काण्डदेखि लिएर होइन, मालपोत कार्यालयका चाहिँ डिजी होइन, यी चाहिँ अब जिल्लाका प्रमुखहरू चाहिँ अब रेड ह्यान्ड पक्राउ परेका छन्, 40 लाख, 21 लाख, 20 लाख।
यो आवश्यक छैन।
अब त्यो मन्त्रीहरू त सम्बन्धित मन्त्रीहरू त विवादमा आइसके, उनीहरू असफल भइसके। अब ऊर्जा मन्त्री नै पनि अब हरवार्ती, अब
गृहमन्त्री नै कुरा गरौँ, स्वयं प्रधानमन्त्रीकै घटना सार्वजनिक भयो त झापामा अस्ति केही समय अगाडि,
गृहमन्त्रीकै कुरा चाहिँ लज्जास्पद छ होइन, भिजिट भिसाको काण्डले। अनि उहाँ हिजो प्रतिपक्ष दलको तर्फबाट बोल्दा जीबी राई खोइ भन्नुहुन्थ्यो, उहाँ चाहिँ रमेश लेखकज्यू नै गृहमन्त्री भएको एक वर्ष भयो जीबी राई खोइ होइन। अब यो सरकारका मन्त्रीहरू त कोहीसँग आश गर्ने, जनताले रेस्पेक्ट गर्नसम्म चाहिँ छोडिसकेका छन् क्या। त्यो बाटामा यसो हिँडो मन्त्रीको कुरो गर्नै हुँदैन क्या।
यो मन्त्री हेरफेर आवश्यक देख्नुहुन्छ तपाईँ अहिलेलाई? यो के यो पालो पुर्याउनको लागि गरिएको जस्तो लाग्दैन तपाईँलाई कि के हो यो?
त्यो सरकार होइन सरकारलाई आवश्यक छ धुकधुकी राख्न, यो त अब योभन्दा गनाउने ठाउँै छैन क्या। अनि यो फेरेर तै अब अर्को मन्त्रीले चाहिँ यति नआउला, आलोचना त कम हुने भयो नि त। अब यी आलोचित मन्त्रीहरू बाहिर गएपछि अर्को नयाँ आउँदा ए दुई चार दिनमा केही गर्छ कि यसो आशातीत प्रधानमन्त्रीलाई पनि भन्ने ठाउँ हुन्छ। यो जम्मा जम्मै मन्त्री
होइन, कोरा पुर्याउनको लागि, पालो पुर्याउनको लागि भन्छन्।
होइन त हो त, पार्टीभित्रको गुटको पनि पालो पुर्याउने। नेपालमा पार्टी नै छैनन् नि त, गुठै गुटको चाहिँ केन्द्रीकृत रूप छ, केन्द्रीकृत अभिव्यक्ति छ क्या, गुठै गुटको केन्द्रीकृत अभिव्यक्ति छ, यहाँ पार्टी नै छैनन् होइन। त्यसो हुँदाखेरि चाहिँ यहाँ चाहिँ के हो भने गुट अनुसारको पालो हुने, अब उपगुटहरूका नेता पनि यसो मन्त्री बनाइदिएपछि त मेरो पछाडि लागि लाग्ला भन्ने त्यो यो भागभन्डा पुर्याउने, यो राज्य सञ्चालनलाई चाहिँ यस्तो बनाए कि जो चाहिँ त्यो दुइटै घुँडाको पाङ्रा खुस्किएपछि दौडमा भाग लिया जस्तो भयो क्या सरकार त। दुइटै घुँडाको पाङ्रा झिकेर 100 मिटरको दौडमा भाग लिन पठाए जस्तो भयो सरकार चाहिँ होइन। त्यसो हुँदाखेरि अनि अब त्यहाँमाथि जनताको आलोचना भयो, त्यो फेर्ने। त्यस कारण यो अनुहार फेरेर मेरो त अझ मेरो व्यक्तिगत आफ्नो चिन्तनको, आफ्नो विचारको, मेरो हेराइको, मेरो सोचको कुरा गर्नुहुन्छ भने यो संसदीय प्रणालीले यो मुलुकलाई कामै दिँदैन भन्नेमा छु क्या म त। यहाँ जो आए पनि होइन, सङ्घीयता खारेजको कुरा गरिनँ मैले, यो प्रणाली चाहिँ क्या यो प्रकारको शासकीय स्वरूप चाहिँ निकम्बा भयो होइन।
के सङ्घीयतै खारेज हुनु पर्यो?
सङ्घीयताको विरुद्धमा म छैन, सङ्घीयताको पक्षमा प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने भन्ने हो होइन। त्यो व्यवस्था गर्नु पर्यो। 5 देखि 6वटा मन्त्रालय हुनु पर्यो एउटा प्रदेशमा।
यत्रो धेरै मन्त्रालय आवश्यक छैन।
यो आवश्यकै छैन, के काम गर्ने भने क्या।
फेरि रासपा, नेपालको यो चौथो दल रासपाले त फेरि प्रदेश त खारेजै गरौँ भन्दैछ।
रासपा के भन्छ छोडिदिनुहोस् न, अब अर्काले अब राजा चाहिन्छ भन्छ, अब रासपाले प्रदेश खारेज गर्ने भन्ला, अर्को एउटा समूह राजै चाहिन्छ भन्छ, अर्कोले राजा महेन्द्र नै जन्मेर पञ्चायती व्यवस्था आउनुपर्छ भन्ला।
होइन, चौथो पार्टीको कुरा पनि त राख्नु पर्ला नि सर।
अब यस्ता भुरे टाकुरे टिप्पणीतिर म जाँदैन होइन। भोलि अब जनताले चाह्यो भने के आउँछ त्यो कुरा छोडिदिउँ, त्यो अनुमानको बहस पनि नगरौँ। एटलिस्ट अहिले भएको सङ्घीयता भनेको जनतातिर फर्किया हुनु पर्यो क्या। यो दलाल बिचौलियाको सेवा गर्ने सङ्घीयताले काम दिन्न, यो कुरा प्रष्ट हो। स्थानीय स्तरमा जनताको सेवातिर जनतातिर फर्केको सङ्घीयता हुनु पर्यो। प्रत्येक प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो। त्यो प्रदेशको सरकार सम्बन्धित प्रदेशका विषय विज्ञबाट मन्त्री बनाउने व्यवस्था हुनु पर्यो। अब यो किन भने मैले भने एक नम्बर प्रदेशको मुख्यमन्त्री हर्क साम्पाङ भइदियो भने भोलि जनताले बनाउन सक्ने भयो नि त। प्रत्यक्ष भयो भने हर्क साम्पाङलाई त लागिमेली गरेर जनताले जिताउन सक्छ नि त। अनि हर्क साम्पाङ प्रदेशको मुख्यमन्त्री भयो भने 5 वर्ष त्यो सरकार चलो, त्यो 5 वर्षमा त्यो सरकारले त्यो गतिले केही काम त गर्छ नि त। अनि सम्बन्धित प्रदेशका विज्ञहरू चाहिँ खोजेर मन्त्री बनाउने क्या, प्राज्ञहरू, आलोचना नभएका, सामाजिक आलोचना नबेहोरेका, भ्रष्टाचारमा नमुचिएका होइन, कोही संस्कृतिविद होला, कोही इन्जिनियरिङ सम्बन्धी राम्रो ज्ञान होला, कोही पुरातत्वविद होला होइन, कोही स्थानीय चाहिँ सभ्यता भाषा संस्कृति सम्बन्धी विज्ञ होला, त्यसलाई त्यही संस्कृति मन्त्रालय दिने हो। त्यसो गर्यो भने त्यो जनतासँग जोडिन्छ क्या, सरकार जनतासँग जोडिन्छ। अहिले त स्थानीय तहदेखि केन्द्रसम्मको सरकार दलाल बिचौलिया ठग भ्रष्टहरूतिर जोडिया छ। यहाँ जनताको त कुरै छैन भने, कुरा मात्रै हुने हो, जनताको पक्षमा भन्ने हो। अब विद्यार्थी कम भयो भनेर तपाईँको सार्वजनिक चाहिँ सरकारी विद्यालयहरू बन्द गर्ने भनेको छ। अब सरकारी विद्यालयको शिक्षा अस्तव्यस्त बनाएर शिक्षा टोटल प्राइभेटाइजेसन गर्ने भनेको यो आत्मघाती बाटो हो
होइन, केही समय अगाडि हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुस्ताङको एउटा स्कुललाई उदाहरण दिँदै के भन्नुभयो भने त्यहाँका शिक्षकहरू, अब सरकारी स्कुलका शिक्षकहरू किन जान्ने हुनु पर्यो, एजुकेटेड किन हुनु पर्यो? अब जो के भन्छ प्राइभेट स्कुलहरू छ, प्रायोरिटी त उनीहरूलाई दियौँ, उनीहरूले स्कुलहरू कस्तो राम्रो मान्छेहरू उत्पादन गरिरहेछ भन्ने शैलीमा पो बोल्नुभयो त सर। हेर्नुहोस् त, यो बोल्न पाउँछ, यस्तो पनि भन्न पाउँछ।
होइन। यही त घातक छ त, यही त मुलुक त चाहिँ खण्डहरको दिशामा गइरहेछ त। अनि विदेशी चाहिँ विदेशीलाई हुने कच्चा पदार्थ जस्तो उत्पादन गर्ने, नेपाली अभिभावकहरूले चाहिँ विद्यार्थीमा लगानी गरेको विदेशलाई भएको छ, यो देशलाई भएको छ। +2 गरेपछि सबै विद्यार्थी देश निकाला भएको छ।
राम्रो र क्षमतावान विद्यार्थी टोटल विदेश जान्छ अनि यो देश बन्छ। शिक्षा नीति नै खराब बनाइयो। विदेशीको कच्चा पदार्थ उत्पादन गर्ने थलो हो शैक्षिक कच्चा पदार्थ क्या, अनि टोटल विदेशमा बिक्री हुन्छ। अनि देशमा चाहिँ यो त सबभन्दा चाहिँ खतरनाक विषय हो क्या।
यो गम्भीर विषय भयो। यो त देशको भविष्यसँग जोडिएको विषय पनि हो।
होइन, अब विद्वानहरूले भन्छन् नि कुनै पनि देशलाई खण्डहर बनाउनु छ भने त्यो देशको शिक्षाको ढाड भाँचिदेऊ क्या। यहाँ त ढाड भाँच्ने लाइनमा हिँडिरहेछ, अनि शिक्षाको कुरा गरेर हुन्छ?
हाम्रा मन्त्रीहरूले, देश चलाउने व्यक्तिहरूले
सोचेकै हाम्रा राजनीतिक पार्टीहरूले यहाँतिर सोचेकै छैनन्, बुझेका छन्, बुझेर बुझ पचाएको, उनीहरू यो राष्ट्रका लागि काम गरिराखेका छैनन्।
बुझेका छैनन् कि सोचेका छैनन्?
हाम्रो त प्राइभेट निजी स्कुलहरू एकाध दुई हुनु पर्ला, मेरो आफ्नो कुरा हुन्थ्यो भने पूर्ण रूपमा सरकारी स्कुलमा पढेको सरकारी स्कुललाई यति व्यवस्थित बनाउने, बरु अरू विकास छोडेर शिक्षामा लगानी गर्ने, शिक्षा निःशुल्क गर्ने, ग्रेजुएसन तहसम्म जनता छोराछोरी सुविधा सम्पन्न तरिकाले पढ्छन्। त्यो देशमै त्यसरी मेहनत गरेर पढ्यो भने त्यसले समाजलाई राम्रो ढङ्गको उत्पादन दिन्छ र त्यो उत्पादित विद्यार्थीले देशमै काम गर्छ। यहाँ त निजी क्षेत्रबाट उत्पादन गरौँ। अब निजी स्कुलहरूले के गरिराखेका छन्, यो मेरो आरोप हो, कसैले स्टडी गरे हुन्छ। 6-7 कक्षामा जब चाहिँ पुगेका बच्चा बच्चीहरूलाई विदेशको सपना त्यहीँबाट देखाउन थालिन्छ। शिक्षै विदेश जाने, यो गऱ्यो भने अस्ट्रेलियामा यो छ, क्यानाडामा यो छ, अमेरिकामा यो छ, बेलायतमा यो छ, त्यहाँ गऱ्यो भने यो छ भनेर उनलाई अलिअलि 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 गरेर त्यो विदेश जाने मनोविज्ञानमा उनीहरूले एसएलसी लेख्ने बेलासम्ममा बोर्डिङ स्कुलले नै तयार गरिसकेका हुन्छ। यो अनि शिक्षामा यो देशभक्ति नैतिक शिक्षा नै छैन। राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। हामीलाई राष्ट्रले केही दिइराखेको छ भनेर पढाइ हुँदैन। यो देशमा केही छैन, तिमी पढेर विदेश जाने हो। क्यानाडामा यो सुविधा छ, हाम्रो फलानो चाहिँ संस्थाले सजिलो सहजीकरण गर्छ, तिमी +2 गरेर जान्छौ भने सम्पर्क गर भन्दा भन्या चाहिँ एसएलसीको विदाईमै भन्या हुन्छ। क्यानाडाको कोर्स यहाँ पढाइ हुन्छ, बेलायत जाने यहाँ हुन्छ, फलानो भाषा यहाँ पढाइ हुन्छ, जिआरई यहाँ हुन्छ, यहाँ हामीले अनि तिनै बोर्डिङ स्कुलका सञ्चालकहरूको त्यो जिआरई सेन्टर हुन्छ,
होइन, आइल्स गर्ने सेन्टर यो भनेर दिइरहेको हुन्छ।
आइल्स गर्ने सेन्टरहरू यो हुन्छ, उनीहरूले त्यो सबै सेटिङमा गरे हुन्छ।
अनि यिनीहरूलाई के बन्द गर्नु पर्यो त्यसो भए?
अनि ती एजेन्सीहरूको चाहिँ के हुँदो रहेछ भने स्कुल स्कुलमा कन्ट्याक्ट हुने, अनि ट्याक्क ती विद्यार्थीले गरिसक्दा कलेजबाट पनि फोन आउने, अभिभावकलाई पनि यस्तो छ हामी गराउँछौँ भन्ने। अनि यहाँ त यति भयानक व्यापार छ, पार्टीका नेताहरूको चाहिँ अदृश्य ढङ्गले त्यहीँ लगानी छ क्या निजी स्कुलमा पर्सेन्टेजमा, यसमा शङ्कै छैन।
पर्सेन्टेजमा हो।
रिसर्च गरेर हेरोस् न कसैले, यो मेरो आरोप हो।
ठिक छ, ठिक छ सर, अहिले यता आउँला। अब यो हाम्रो देशमा यति बेला वामपन्थी एकताको कुरा एकदम चर्चामा छ, चुलिएको छ। अब वामपन्थी एकता गर्ने कुरा छ, नेतृत्वमा प्रचण्डले गर्ने कि ओलीले गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेछ। यसमा के लाग्छ सर, यो एकता कतिको हुने सम्भावना देख्नुहुन्छ तपाईँ? गर्नुपर्छ कि पर्दैन, के छ?
अब कम्युनिस्ट पार्टी त मोटामोटी कम्युनिस्ट पार्टी भनेर नाम लेखेका 21-22वटा छन् क्यारे। अब कति कम्युनिस्ट छन् त्यो नेपाली जनताले आफ्नै आँगनमा प्रष्टसँग देखेकै कुरा छ। अब विचार सिद्धान्तको हिसाबले हो भने यत्रा पार्टी किन हुन्छन्, किन चाहिएको छ? मार्क्सवादी लेनिनवादी भनेकै 5-7वटा पार्टी छन्, मालेमावादी भन्ने 5-7वटा छन्, अनि कोही समाजवादी क्रान्ति भनेका छन्, कोही वैज्ञानिक समाजवादी क्रान्ति भनेका छन्। सबै फन्डा गरेर निजी जीवन चलाउने भन्दा बाहिर परतिर यिनको उद्देश्य छैन।
देशको समृद्धिको लागि छैन?
कोही मिसनरी पण्डित भएर हिँडेका छन् समाजवादकै नाममा, मिसनरी पण्डित क्या, नेपाली सभ्यता र संस्कृति चाहिँ भत्काउने लाइनमा क्या, होइन? यहाँको वैदिक सनातन सभ्यता संस्कृति, हामी त चाहिँ बहुभाषी र बहु सांस्कृतिक होइन, बहु जाति प्रकृतिका मान्छेहरू चाहिँ हामी युनिफाइड भएर बसेका छौँ नि, एकताबद्ध भएर। अब त्यसलाई भत्काएर जीविकोपार्जन गर्ने पनि कम्युनिस्टकै आवरणमा देख्छु म चाहिँ मेरो आँखाले, यो ऊ त्यो भनेर अब नामाकरण पनि नगरौँ। समग्रमा वामपन्थी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने हो भने त विचारको कुरा भयो। अनि यो संसदमा चुनावदेखि चुनावसम्म होइन, अनि सडकदेखि सरकारसम्म, सरकारदेखि सडकसम्म, यो यही मात्रै भएको छ यो 35 वर्षमा। अनि एमाले पनि आफूलाई कम्युनिस्ट भनेको छ।
वामपन्थी एकताको सम्भावना देख्नुहुन्छ?
सुन्नु न, अब एमाले कति कम्युनिस्ट, पहिला त अब यो कम्युनिस्टको बहस छोडौँ, अब वामपन्थी एकताको कुरा गर्ने हो भने हिजो प्रचण्ड र ओली एकता गरेको त्यो भत्कियो किन?
सिधा जाउँ यता।
होइन, त्यो वामपन्थी नभएर भत्किया हो क्या, त्यो आफ्ना आफ्ना स्वार्थले भत्किया हो, आफ्नो आफ्नो रजाइले भत्किया हो। त्यसो हुँदाखेरि अहिले चाहिँ हरेक पार्टीमा गुट छन्, त्यो गुटको केन्द्रीकृत रूपलाई चाहिँ पार्टी भनिएको छ। पार्टी भइदिएको भए त्यो गुट बन्नै पर्दैन क्या। त्यहाँ विचार नीति विधिले जस्तो चाहिँ जनवाद र जनवादी केन्द्रीयता भन्छन् होइन, छलफलमा चाहिँ सबै कुराहरू ओपन, जनताले पनि कुरा राख्न पाउने, पार्टीका साना कमिटीका कार्यकर्तादेखि उच्च तहका कार्यकर्तासम्मले त्यहाँ चाहिँ खुलेर नेताहरूको बारेमा बहस गर्ने, नीतिको बारेमा बहस गर्ने, छलफल गर्ने र चाहिँ त्यसलाई अनि उच्च तहको कार्यकर्ता लेभलले भनौँ अथवा सम्बन्धित पार्टीको केन्द्रीय समितिले संश्लेषण गरेर त्यसलाई बहुमतले पास गरेर विधि र नीति बनाएपछि केन्द्रको अध्यक्षले पनि त्यही कुरो लागू गर्ने, तल तल गाउँको पुछारको कमिटीले पनि त्यही कुरो लागू गर्ने भनेर समान ढङ्गले चाहिँ जनतामा जाने र राष्ट्रको कुरा गर्ने, त्यसले एकरूपता बनाउँथ्यो। त्यो कुनै पार्टीमा छैन, एमालेमा पनि छैन, माओवादीमा पनि छैन। यहाँ त सरकारमा को को गयो, के के गर्ने, के के पाउने, सरकारलाई कसरी दुरुपयोग गर्ने, जनताको कुरा गर्ने, आफ्नो परिवार बनाउने, अनि यो कम्युनिस्ट चरित्र हो।
होइन, सरकार बनाउँदा सरकारलाई समर्थन गर्ने, फेरि फिर्ता लिने, यस्ता घटनाहरू पनि भइरहेको छ सानातिना पार्टीमा।
अनि हो, अनि वामपन्थी चरित्र यस्तो हुन्छ, अनि जनताको लागि त केही भएको छैन। यदि वामपन्थी मात्रै बलियो रूपमा यो देशमा प्रस्तुत हुन्थे भने यति धेरै भ्रष्टाचारका काण्ड हुँदैनथे भन्ने मेरो बुझाइ हो।
वामपन्थी नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे को छ नेपालमा?
क्षमता भएको भए त वामपन्थी मात्रै भएको भए यो पतञ्जलि काण्ड हुन्थ्यो।
को
ऊ चाहिँ ती सर्पपालनका फन्डा वामपन्थी नेतालाई लाग्छ, लाग्नुपर्ने हो।
74 करोड वाला।
वामपन्थी त्यस्तो हुन्छ। गिरिबन्धु टी स्टेटको काण्ड उठ्छ, वामपन्थी एउटा चाहिँ कम्युनिस्ट नेता भइदिया भए गिरिबन्धु टी स्टेटका काण्ड उठ्छन्, टिकापुर कैलालीका काण्ड उठ्छन्, नागरिक भुटानी शरणार्थी काण्डमा जेल बस्नुपर्छ। कम्युनिस्ट नेताहरू यस्तो हुन्छ, वामपन्थी यस्तो हुन्छ।
अब हिजो मात्रै नागरिक,
यो त सबै दलाल बिचौलिया प्रवृत्ति हो, यो त नाङ्गो नाच हो। यो अहिले नेपालको कम्युनिस्ट भनेको चाहिँ ट्रेडमार्क मात्रै हो क्या। सोध्नुहोस् न अलि उच्च तहको नेतालाई, कम्तीमा
अब हिजो मात्रै सर यहाँलाई म सोधौँ, त्यो यो विषयमा अहिले हामी जोडौँला, अहिले आइहाल्छौँ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्षलाई नै साधारण सदस्य पनि नरहने गरी बर्खास्तै गरेको रन्जिता श्रेष्ठलाई।
बर्खास्त गर्यो होइन। अब होइन, त्यो त अब उहाँ अभियोग लाग्यो नाउपा पार्टीको अध्यक्षलाई होइन, रन्जिता श्रेष्ठ कि के पो होइन, उहाँको त्यो यो मन्त्रीहरूसँगैको काण्डमा जोडियो।
यो के भइरहेछ सर नेपालमा? अडियो काण्ड रन्जिता श्रेष्ठ।
त्यो अभियोग लागेपछि उहाँले नैतिकताकै आधारमा पार्टीबाट राजीनामा दिनु पर्थ्यो, मोरल इथिक्सको कुरा गर्ने हो भने होइन, राजनीतिक नैतिकता त चाहियो नि त
तर नागरिक उन्मुक्ति पार्टीले त देखायो त त्यो नैतिकता होइन,
होइन। अभियोग लागेपछि जानु पर्यो, पार्टीले बर्खास्त गर्यो भन्नु पर्यो। त्यो त केन्द्रीय समितिको बैठकले बर्खास्त गर्यो नि, रन्जिताजी आफैले राजीनामा दिया त होइन नि। ठिक छ, मलाई अहिले चार्ज लाग्यो, यो दाग पार्टीलाई नलागोस्, चाहिँ म चाहिँ यो छानबिन अथवा यसको किनारा नलागिन्जेल म पार्टीको नेतृत्व गर्दिनँ, मेरो उप पनि छानबिन गर्न र पार्टीको साख जोगाउन पनि म राजीनामा दिन्छु भनेर उहाँले पहिल्यै राजीनामा दिया भए त्यो नैतिक कुरा हुन्थ्यो होइन।
सहयोग आउँछु, तर आँट गरेन त्यो।
अब पार्टीका बैठक बसेर पार्टीले आह्वान गरेर पनि राजीनामा नदिएपछि केन्द्रीय समितिले बर्खास्त गर्ने भने त पार्टीले कारवाही गर्यो क्या।
अब यति बेला सर प्रचण्ड र माधव नेपालले पनि हात बढाएको, हात मिलाएको, मिलाउन खोजिरहेको भन्ने कुराहरू सार्वजनिक भयो, यो न्युजहरू सार्वजनिक भयो। के हो सर यो किन आवश्यक पर्यो, के लाग्छ यहाँलाई?
यो सबै स्वार्थका गठजोड हुन्। हेर्नुहोस्, यो देशलाई निकास दिने अथवा जनताको भलो चाहने र यहाँ विचार र राजनीति स्थापित गर्ने बलियो एउटा चाहिँ वामपन्थी विचारधारालाई स्थापित गर्ने हो भने माधव नेपाल र प्रचण्ड हिजो एकै ठाउँ हुनुहुन्न थियो र? एउटै पार्टी बनाएको होइन र? नेकपा थियो नि त, अनि अलग अलग किन भयो त? हिजो एकातिर एकै ठाउँ बस्या भए भइहाल्थ्यो त, हुँदैन थियो, हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
अनि त्यो पनि भएन, अनि ऊ समाजवादी मोर्चा बनाएको छ। यी सबै एक ठाउँ बसे भयो त, बृहत छलफल गर्ने नि त। जनताले चाहेको चाहिँ त्यो हो।
तर जनताले चाहेको यहाँको कुनै कम्युनिस्ट नेता कुनै पार्टीले गरेको छैन। यो मेरो आरोप हो। प्रचण्डप्रति पनि, ओलीप्रति पनि, नेपालप्रति पनि, जीएन खनालप्रति पनि, जति पनि वामपन्थी नेता हुनुहुन्छ, आम वामपन्थी जनताको तर्फबाट मेरो आरोप हो। तपाईँहरू वामपन्थी पनि होइन, मेरो आरोप हो। हो भनेर प्रमाणित गरेर देखाउनुहोस्। होइन, 21-22वटा राष्ट्रलाई हुने श्वेतपत्र जारी गर्नु पर्यो। तयार हो उहाँहरू? प्रचण्ड, माधव नेपाल, जीएन खनाल, होइन, जति पनि शीर्ष वामपन्थी नेताहरू हुनुहुन्छ उहाँहरू यो विषयमा तयार हो? किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, होइन, जनतालाई चाहिँ शिक्षा सुलभ गराउने कुरामा, कृषिको चाहिँ आधुनिकीकरण गर्ने कुरामा, राष्ट्र उत्थान गर्ने 20-25वटा चाहिँ नीति बनाएर त्यहाँ त भए जति जम्मै वामपन्थीलाई त्यो मूल मन्त्र बनाएर हिँड्यो भयो नि त। कोही रञ्जित रेको पछाडि, कोही भारतीय दूतावासको पछाडि, कोही युरोपियन युनियनको पछाडि, कोही अमेरिकी एजेन्सीको पछाडिबाट परिचालित किन हुनु पर्यो? यो त देखियो नि त व्यवहारले। त्यत्रो जनयुद्ध गरेर आएको पार्टी आज कति टुक्रा भएको छ भन्नुहोस् त। अनि कम्युनिस्ट त्यसरी फुट्नुपर्छ? क्रान्ति सम्पन्न भयो यहाँ, जनता मुक्त भए, राष्ट्रिय स्वाधीनता कायम भयो।
त्यही कारणले गर्दाखेरि त वाम एकता सम्भावना छैन भन्छन्।
हो, अब हो त्यसो भएर वामपन्थी नै छैनन् भन्छु क्या म। वामपन्थीको आवरणमा राजनीतिक व्यापारीहरू छन् क्या, यो मेरो आरोप हो। वामपन्थी आवरणमा, कम्युनिस्ट आवरणमा होइन, राजनीतिक व्यापारीहरू चाहिँ छन्। तपाईँको अर्को कुरा गरौँ, अब माओवादी केन्द्रभित्रकै विवाद हेर्नुहोस्। अब त्यहाँ सबै अहिले प्रचण्डमाथि प्रहार गरेर भलाजमी हुन खोजेका छन्।
जनार्दन शर्माले पार्टी फुटाउने भन्ने कुराहरू पनि चल्यो होला माओवादीभित्र।
होइन, जनार्दन होइन, अब कामरेड जनार्दन भन्नुहोस्, कामरेड वर्षमान भन्नुहोस्, कामरेड के अरे चाहिँ हरिबोल गजुरेल भन्नुहोस् या अरू अरू धेरै धेरै भन्नुहोस्, शान्ति वार्तामा आएदेखि निरन्तर सत्ता र पहुँचमा भएका मान्छेले जिम्मा लिनु पर्दैन, सबै जवाफ प्रचण्डले दिने हो। वर्षमानजीको भागमा जवाफ पर्दैन, जनार्दनजीको भागमा पर्दैन। निरन्तर माओवादी पार्टी जति पटक सत्तामा गयो, सत्तामा चाहिँ क्याबिनेट मन्त्रीको रूपमा उभिया उहाँहरू होइन, हो कि होइन?
हो।
अनि बिग्रेको दोष चाहिँ जम्मै प्रचण्डको हुन्छ, राम्रो भएको चाहिँ उहाँहरू योद्धा भएर मात्रै हुन्छ। यो नै न्यायिक छैन क्या। वर्षमानजी पनि त्यति नै जिम्मेवार हो
होइन, विप्लवको आरोप पनि तपाईँको जस्तै छ सर। तपाईँले अहिले जुन भन्नुभयो नि प्रचण्डलाई,
होइन? अनि अब विप्लवजी उठाउनु हो, विप्लवजी पनि त्यति नै दोषी हो। विप्लवजी चाहिँ छुट्टै कसरी हुन्छ? अब उहाँले हिजो हामीले प्रचण्ड माओवादीसँग पार्टी फुटाएको होइन भन्नुभयो।
होइन, प्रचण्ड नसुध्रिएसम्म एकता हुँदैन भन्ने कुरा, हामी त्यहाँ जाँदैनौँ भन्ने कुरा पो गर्छ त फेरि उनीहरूले।
सुन्नु न, अनि सुन्नु न, अनि उहाँहरू चाहिँ सुध्रिनु पर्दैन? मेरो राजनीतिक प्रश्न कामरेड विप्लवजीलाई, माओवादीसँग उहाँले विद्रोह गर्नुभयो, अनि किरणजीसँग किन विद्रोह गरे फेरि? कमरेड किरणले के गल्ती गर्नुभयो? कमरेड किरणले भ्रष्टाचार गर्नुभयो कि उहाँको नीति आदर्श विचार केही ठिक भएन भन्नुहोस् त? कमरेड किरण अहिले पनि जनताको पक्षमा अझै अगाडि जानु छ, जनतालाई बुझाउनु छ, विद्रोह आवश्यक छ।
होइन, यति बेला सर
आवश्यक पर्यो भने सशस्त्र विद्रोह पनि चाहिँ आवश्यक हुन सक्छ। त्यसकारण त्यो तयारीका साथ जनतालाई चाहिँ हाम्रो राष्ट्रियतामाथि चाहिँ गडबड भइराखेको छ, राष्ट्रियतामाथि चाहिँ प्रहार भइराखेको छ, हाम्रो सार्वभौमिकतामाथि प्रहार भइराखेको छ। किरणजी यो भनिरहनु भएको छ, साम्राज्यवादी चाहिँ दलाल पुँजीवादले चाहिँ चर्को हस्तक्षेप गरेको छ, हाम्रो समाज चाहिँ विखण्डनको दिशामा साम्राज्यवादी दलाल पुँजीवादले चाहिँ धकेलिराखेको छ। यहाँ एनजिओ आइएनजिओको प्रभावले पनि त्यो काम भइरहेछ। कमरेड किरण त्यो भन्दै हुनुहुन्छ। उहाँ 11 वर्ष भूमिगत गरेर उपलब्धि के भयो? अनि विप्लवजी जति सिङ्गो रूपमा भूमिगत हुनुभयो अनि एकताबद्ध भएर बाहिर निक्लिन सक्नु भएन त। अनि विप्लवजीको पनि नेतृत्व त कामयाबी देखिएन नि त, देखिएन नि त।
होइन, यति बेला सर
सुन्नु न, मलाई भन्न दिनुहोस् न, यही कुरा क्या, यो राजनीतिक जवाफ त दिनु पर्यो नि नेताहरूले। उसै म मात्रै ठिक भनेर हुन्छ? उहाँहरूले सँगै लिएर हिँडेका साथी धर्मेन्द्र बास्तोला कञ्चनको टिम नेकपा बहुमत भनेर छुट्टै छ, अर्का सुदर्शन के सुदर्शन भन्ने कामरेड सुदर्शनको चाहिँ अर्को छुट्टै छ। उहाँ विप्लवजीकै पार्टी 3वटा भइसकेका छ, किरणजीलाई जोड्ने हो भने 4वटा भयो। अनि उहाँहरू आफै 4 टुक्रामा विभाजित हुनुभयो, अनि उहाँ मात्रै कसरी ठिक, उहाँ मात्रै कसरी ठिक भने क्या?
हजुर,
धर्मेन्द्रजी के कारणले बेठिक, सुदर्शनजी के कारणले बेठिक, होइन? त्यस पछाडि मोहन वैद्य किरण के कारणले बेठिक? विप्लवजीको नेतृत्वमा ए माओवादीबाट बाहिर भएको पार्टी चारवटा छुट्टै छ क्या।
होइन, यति बेला माओवादीलाई स्थापना गर्ने नै भनौँ, मोहन विक्रम सिंह 90 वर्षको उमेरमा सक्रिय राजनीतिमा फर्किन्छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो, उहाँले भन्नुभयो।
अब सुन्नु न,
यसमा के रहस्य छ सर? यो किन 90 वर्षको उमेरमा सक्रिय राजनीतिमा?
होइन उहाँहरू दार्शनिक हो, त्यो विचार दिने हो, नीति दिने हो। तपाईँ हामी जस्ता युवा, अझ हामीभन्दा जुनियर भाइ बहिनीहरूले विचार आत्मसात गरेर सङ्घर्ष गरिदिने हो। त्यो भने त सम्पत्ति हो नि त, एउटा आन्दोलनको सम्पत्ति हो। मोहन विक्रम सिंह भने, मोहन वैद्य किरण भने, होइन, ऊ चाहिँ के अरे नारायणमान बिजुक्छेजी भनेको, होइन, मोहनचन्द्र अधिकारी भनेको, सिपी मैनाली भनेका, यी त यी विचारका टावरहरू हुन् क्या। त्यसकारण उहाँहरू सक्रिय हुने भनेको चाहिँ अझ उहाँहरू चाहिँ केन्द्रीकृत भएर चाहिँ एक ठाउँ आयो हुन्थ्यो। मेरो कुरा त
मैले सोध्नु खोजेको यहाँलाई, यो वाम एकताको कुरा गर्दै गर्दाखेरि उहाँहरू सक्रिय भएर आउनुको भित्र केही रहस्य छ कि छैन भन्नु खोजेँ यहाँलाई प्रश्न।
होइन, उहाँहरूभित्र वामपन्थ चाहिँ भए एकता छिटो हुन्छ क्या, स्वार्थी पन्थ भएर चाहिँ एकता नहुने हो नि त।
वामपन्थी एकता जरुरी छ कि छैन?
यो देशमा अभिजी तपाईँ पनि एउटा मिडियाकर्मी हो, समाज राम्ररी बुझ्नुहुन्छ भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ, तपाईँको विचार?
रिसर्च गरेर हेर्नुहोस्, यो देशमा अहिले पनि वामपन्थी जनमत झन्डै 60% छ क्या, 60% जनमत वामपन्थी छ क्या।
छ।
यो देशको रियालिटी यो हो क्या, त्यो अहिले छरिया छ। त्यसो हुँदा वामपन्थी एकता भयो भने त्यो मत केन्द्रीकृत हुन्छ, बहुमत आउँछ। यही चुनावीय प्रणालीबाट वामपन्थीहरू एकताबद्ध भएर गए, साँच्चै वामपन्थीहरू भयो भने बहुमत कन्फर्म आउँछ, कन्फर्म आउँछ।
अब एमालेमा भर्खरै मात्रै सदस्यता नवीकरण नभएको भनौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई वामपन्थी एकताका लागि चाइनाले अगाडि बढाएका थिए तर असक्षम भए भन्छन्, त्यो लाग्छ यहाँलाई?
होइन, अब यो होइन, यो चाहिँ भ्रम, यो चाहिँ दक्षिणतिरबाट आएको अथवा विद्यालाई कमजोर चाहिँ साबित गर्न उहाँलाई उडाउनका निमित्त गरिएको फन्डा मात्रै हो। यदि चाइनाले योजनाबद्ध परिचालन गरे भए एमाले सदस्यता नदिने स्थिति बन्दैन थियो, स्वीकार्नु पर्थ्यो।
नदिने। अनि भएको चाहिँ के त यो एमाले भित्रको आन्तरिक झगडा मात्रै हो
अनि यस्तो कच्चा खेल खेल्छ, हेर्नुहोस्, विश्वका शक्ति केन्द्रहरूले त्यस्तो कच्चा खेल खेल्दैनन्, यति सस्तो यस्तो हल्का तुरुप परिचालन गर्दैनन् क्या।
भनेपछि विद्याको आफ्नो निर्णय थियो त्यो।
उहाँको आफ्नो निर्णय अथवा यहाँ आन्तरिक राजनीतिक शक्ति केन्द्रहरूको खेल हुनसक्छ, आन्तरिक चाहिँ क्या, स्वदेशी खेल चाहिँ हुनसक्छ। तर अब यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यस्तो
राष्ट्रको सेवा सुविधा, राष्ट्रले दिएको सेवा सुविधा त्यागेर अहिले उहाँ अब न उताको हुनुभयो न यताको हुनुभयो। एमाले पनि आफ्नो सदस्यता नवीकरण गरिदिएनन् र यता पनि सेवा सुविधा त्यागिसके, भिरको चिन्टो हुनुभयो अब उहाँ कि के हो?
होइन, यसो हो। अब होइन होइन उहाँ होइन, म त त्यसरी बुझ्दैन। सबभन्दा पहिलो कुरो के हो भने उहाँ सम्मानित एउटा राष्ट्रको कमन एउटा अभिभावक भएर बसेका भए हुन्थ्यो, त्यो त साझा पद हो नि त, त्यो त्यसैमा बस्नु भएको भए हुन्थ्यो।
हो
होइन, उहाँलाई राजनीतिमा क्रियाशील लाग्छु, हुनु पर्यो, म जान्छु भन्ने लाग्यो क्या, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन। अब
होइन, विश्व इतिहास हेर्ने हो भने त्यस्ता प्रमाणहरू पनि छन् नि त, इतिहासमा छन्,
होइन, विश्व धेरै छन् भने अब त्यो यहाँ नेपालमा त त्यो कुरा गर्छन् होइन, अब विश्वमा त्यस्ता धेरै
उदाहरणहरू छ
पात्रहरू छन्, उदाहरणहरू छन् होइन। अब उहाँ जनतामा गएर राजनीतिक रूपमा स्थापित भएर होइन फेरि त्यो पदमा पुग्न सक्नुहुन्न भन्ने कुरा त भन्न सकिँदैन नि त। यहाँ अहिले दुई चारजना मान्छेले हल्ला गरेर त हुन्न नि, उहाँ जिरो लेभलबाट राजनीतिक सुरु गरे पनि त अगाडि जान सक्नुहुन्छ नि, उहाँको पनि त एउटा राजनीतिक सर्कल त छ त, उठ्न त टाइम लाग्दैन नि त होइन। अब यही वामपन्थी मोर्चा बनाउने नामबाट पनि अगाडि आउन सक्नुहुन्छ। त्यसकारण उहाँ सकिनुभयो भिरको चिनो चाहिँ भन्ने मलाई लाग्दैन। तर उहाँले के हो भने अब सम्मानित पदमा पुगेर रेस्ट गरेर यो झमेलातिर नलागे भए हुन्थ्यो भन्ने मलाई पनि कता कता लाग्छ।
होइन। अब हिजो मात्रै हामीले एमालेका पूर्व मन्त्री लालबाबु पण्डितसँग कुराकानी गरेका थियौँ, इन्टरभ्यू गरेका थियौँ। त्यति बेला उहाँले के भन्नुभयो भने राष्ट्रपति बन्नको लागि पनि एमाले सहायता गर्यो, किनभने एमालेको त्यस पछाडि उहाँले एमालेको त्यो सदस्यता, उहाँको त्यो खारेज नै गरिन्छ अरे त्यति बेला होइन, बन्द एमालेको सदस्य होइन भनेरै गरिन्छ अरे, त्यो उहाँको सदस्यता जलाइन्छ, त्याग्नुपर्छ होइन।
होइन, सदस्यता त्याग गर्नुपर्छ, होइन त्याग गर्नुपर्छ।
अब उहाँको सदस्यता त्यागिसकेको अवस्थामा उहाँले नवीकरण गरी पाऊँ भनेर कसरी पाउँछ? सदस्यतै छैन, नवीकरण कसरी हुन्छ भन्नुभयो, यो के हो?
यो यसो यस्तो यस्तो हो, यसो। अनि एक वर्ष अगाडि भित्र त नवीकरण भयो, भित्रभित्रै भनेर एक वर्ष अगाडि नवीकरण भयो भनेर पार्टीकै केन्द्रीय पदाधिकारीहरूले बोलिसकेका छन्। अनि त्यो चाहिँ कुरा झुट हो त। त्यसकारण के हो भने नदिने बाहुनी आइतबार बार्छन् भन्ने उखान छ नि। त्यसकारण यो राजनीतिक टसलगिरी र राजनीतिमा मन पर्यो भने बास्ना आउँछ, राजनीतिमा मन परेन भने दुर्गन्ध आउँछ क्या। राजनीतिमा त्यस्तो हुन्छ। र राजनीतिमा प्रेम भन्ने कुरा हुँदैन। हेर्नुहोस्, राजनीतिमा प्रेम भन्ने हुँदैन, राजनीतिमा प्रयोग हुन्छ। प चाहिँ प नै हो, राजनीतिमा प्रयोग हुन्छ। अब विद्या भण्डारीलाई प्रयोग गर्नु थियो भने किन नहुनु भनेर नेकपा एमाले 12 फिट उफ्रिएर समर्थन गर्थ्यो। अब अहिले उहाँ आउँदाखेरि त्यहाँको अहिले पार्टी सत्तामा राइराई गर्नेहरूलाई चाहिँ घाटा लाग्ने भएपछि यो हुँदैन भन्यो त्यही शक्तिले। त्यसकारण उहाँ अहिले एमाले चिन्दैन पनि भन्न सक्छ। त्यसकारण विद्या होइन एमाले अब त्यही कुरो गर्ने हो भने, पूर्व मन्त्रीकै कुरालाई जवाफ दिने हो भने एमाले राष्ट्रपति बनाउन विद्या भण्डारीजीलाई एमाले सहयोग गर्यो भने एमाले बनाउन पनि त विद्या भण्डारीले त्यति नै सहयोग गरे होला नि त।
होइन, सदस्यता नभएपछि त चिन्दैन भनिसक्यो त।
एकैचोटि बाहिरबाट टिपेर लगेर राष्ट्रपति बनाइदिया हो।
होइन, एमालेको त उपप्रधान ए के भन्छ उपाध्यक्ष हो त पहिला।
सुन्नु न मेरो प्रश्न क्या, विद्या भण्डारीलाई बाटाबाट टिपेर लगेर एमाले राष्ट्रपति बनाएको हो, बनाइदिन सहयोग गरे भन्नलाई? एमाले बनाउन पनि त विद्या भण्डारीले जीवनभरिको ऊर्जा त खर्च गरेको छ त।
एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होइन?
त्यही त भने त त्यो उपाध्यक्षसम्म ठिकै बाटा टिपेर लगाएको हो। सानो तल इकाइ कमिटीदेखि इलाका कमिटी, क्षेत्रीय कमिटी हुँदै केन्द्रीय पदाधिकारी भए होला नि त। अनि एमाले बनाउनु उहाँको चाहिँ योगदान भएन? भयो नि। त्यसकारण एमाले बनाइदिएको भन्न नि मिल्दैन क्या।
भनेपछि एमालेलाई उहाँहरूको
त्यो हिजो विचार मिल्दा हाम्रो नेतालाई राष्ट्रपति बनाउने।
होइन, एमालेको उद्देश्य त कस्तो देखियो भने अब अहिलेसम्म सदस्य छ ठिक छ, अब राष्ट्रपति बनाइसके पछाडि कार्यकाल सकिए पछाडि उहाँ न यताको न उताको हुन्छ, फालिदिउँ भनेर फाले जस्तो देखियो।
अभिजी कुरा यति हो क्या, म सक्रिय राजनीतिमा आउँछु भनेपछि समस्या भएको हो, सक्रिय राजनीतिमा आउँदिनँ भन्दा एमालेको सदस्य नवीकरण भएर बसिरहने पनि हो क्या। रियल कुरा चाहिँ यो हो।
अझ अध्यक्ष बन्छु नि भनिदिनु भयो पार्टीको।
अनि पार्टीको अध्यक्ष बनिदिन्छु भनेपछि त अनि ज्वरो आएन, अब कहाँ सदस्य नै हुँदैन, राष्ट्रपति भयो मान्छे बाट आउनै हुँदैन भनेर राजनीतिको तर्क हो।
अब अन्तिममा छौँ सर, अन्तिममा एउटा मात्रै प्रश्न म यहाँलाई गर्छु। केही समय अगाडि विद्यादेवी भण्डारी, केपी शर्मा ओली एउटा कार्यक्रममा हुँदै गर्दा मदन भण्डारीको त्यो जन्मजयन्ती 74औँ जन्मजयन्तीको बेला नबोल्नुपर्ने कुरा बोलिदिनु भयो प्रधानमन्त्रीज्यूले। अब मदन भण्डारीलाई त सहकारी ठगीको मुद्दा पनि लागेको थियो, चारवटै श्रीमती छन् भनेर पनि भन्थे भनेर भन्नुभयो। त्यो अनावश्यक कुरा उहाँले बिचमा किन छिराउनु भयो सर, के लाग्छ यहाँलाई?
अभिजी, म यो अयोग्य कुराबारे म टिप्पणी गर्दिनँ, यसको जवाफ दिन म अयोग्य ठान्छु। यो योग्य विषय नै होइन, विषय नै योग्य होइन, यो अयोग्य विषय हो। त्यसकारण यस्तो विषयमा म चाहिँ टिप्पणी गर्दैन।
त्यसो भए अब अन्तिममा छौँ, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आदरणीय सबै दर्शकहरूलाई मेरो पुनः नमस्कार छ। विचारहरू सुनिदिनुहोस्, सकारात्मक सुझावहरू दिनुहोस् र चाहिँ असल र सत्य न्यायको पक्षमा निकै सोचेर यहाँहरूले पनि टिप्पणी गरिदिनुहोस्। विचार सबैको सुन्नुपर्छ, निर्णय आफ्नो हुन्छ। सहज र सकारात्मकता नै सामाजिक एकताको आधार हुन्छ। यति नै कुरा भन्दै मेरा आफ्ना भनाइ टुङ्ग्याउँछु।
हस्, धन्यवाद सर, मिठो समयको लागि।
धन्यवाद।